किन कार्यान्वयन नगर्ने हुनका लागि
यसपटक अब राप्रपा महाधिवेशनबाट तपाईँ अब महिला महामन्त्रीमा उम्मेदवार
अब उम्मेदवारी के हजुर खास भन्ने हो भने योभन्दा अगाडि चाहिँ जुन रेगुलर फेसहरूले चाहिँ के गर्यो, पार्टीका लागि के गर्यो, पार्टीभित्र रहेका व्यक्तिहरूको लागि के गर्यो, युवाका लागि के गर्यो, खालि सिङ्गल आफू मात्रै पदको पैसालाई आफू मात्रै सांसद हुनका लागि मान्छे कार्यकर्तालाई प्रयोग गरेर अनि आफू मात्रै माथि जाने कार्यकर्तालाई तल पार्टीलाई अन्त्य गर्नका लागि पनि
मात्रै थप कुरा के पटक अब भविष्यमा चाहिँ पक्षमै चाहिँ स्वीकार गर्नु अब थापा
यो पार्टीलाई हाल्न सक्ने एक मात्र व्यक्ति र जनताको मत पनि चुन्ने व्यक्ति भवनलाई र रामदाई हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो पार्टी औरिन्छ, यो पार्टी ठुलो बन्छ र इमान्दारिताको कदरमा पनि उहाँ।
अझै अब भनौँ न, अझै अब राप्रपा पार्टी जुन अवस्थामा छ यो अवस्थाभन्दा अझै माथि पुर्याउन अझै राप्रपाले अपनाउनु पर्ने लक्ष्य बाटाहरू चाहिँ के
होइन, पहिलो कुरा चाहिँ म के भन्छु भने प्लिज हामीलाई शुभकामना दिनुहोस्, आशीर्वाद दिनुहोस् कि यो परम्परागत धारबाट, यो परम्परागत सोचाइबाट, दासी प्रथाबाट होइन, हो यो बेमानी होइन।
सबैले बेइमानी गरे हुनाले एकपल्ट यो पनि बेइमानी गर्छ कि भन्ने छ नि।
पहिलो कुरा विश्वास गर्नुपर्ने नयाँ नेतृत्वलाई सम्पूर्ण कार्यकर्ता नेताहरू डराउने होइन क्या, डराउने होइन नि त, यहाँ डराइरहनु भएको छ। त्यही मान्छेले बारम्बार गरिँदा पनि त्यही मान्छे सही भन्नु भनेको त यो कहाँसम्मको अन्धो चपाउने त? यही भएर त देश बिग्रिरहेको छ।
राप्रपा पनि त्यही अवस्था छ।
एक्ज्याक्टली भनेको यो पार्टीलाई ठुलो बनाउने हो, यो पार्टीलाई राम्रो बनाउने हो, यो पार्टीलाई विश्वासिलो पार्टी बनाउने हो भने नयाँ नेतृत्व चयन गर्दै बाँकी कुरा हुन्छ। पहिलो कुरा मेरो उद्देश्य चाहिँ के हो भनेदेखि यो अभियान सक्सेस हुनु पर्यो। जुन भर्राबाट पार्टी चलिरहेको थियो, आफ्नो पकेटको जस्तो, आफ्नो पारिवारिक पार्टी जस्तो, आफ्ना वरिपरिका मान्छेलाई मात्रै सहज हुने प्रकारको अथवा कार्यकर्तालाई मिसयुज अथवा कार्यकर्तालाई प्रयोग गरेर आफू पावरमा जाने जुन प्रथाको अन्त्य गर्नका लागि पनि यो अभियान सफल हुन जरुरी छ। नयाँ नेतृत्व आउनु।
अरू केही भन्नुपर्ने कुराहरू केही
अरू केही भन्नु छैन। मलाई चाहिँ के लाग्छ भने पार्टीभित्रको मात्रै कुरा होइन, यो पार्टी बाहिर पनि जनताले चाहिँ भोलि चुनाव आउने बेलामा यस्तै भोलि जे यहाँ माहौल देखिरहेको छु भन्ने बेलामा पुरानो नेतृत्वले पार्टीलाई बर्बाद पार्यो भन्ने, अनि भोट हाल्ने बेलामा चाहिँ नयाँ हिम्मत भएको मान्छेलाई भोट हाल्न डराउने, हात काम्ने, अनि त्यही अवस्थामा चाहिँ बाँच्न मर्न तयार होइन, बरु बाँच्न चाहिँ डराउने मैले परिपाटी देखिरहेको छु। सम्पूर्ण नेपाली जनतालाई पनि भोलि इलेक्सनको बेलामा पनि जुन पुराना अनुहारहरू छन् जसले धोका दिए जनतालाई, उनीहरूलाई जवाब चाहिँ यसपालि नयाँ तरिकाबाट दिनुपर्छ भन्ने मेरो आग्रह पनि हो। र पहिलो कुरा, पहिला हामीले यो अभियान सफल भयो भने मलाई जहाँसम्म लाग्छ केही न केही इम्प्याक्ट अन्य ठाउँमा पनि हुन्छ।
त्यो अवस्था सिर्जना गर्न त के अरे त्यो कसरी विश्वास दिलाउनुहुन्छ त जो भनौँ न,
त्यसको लागि त पहिलो कुरा त यो अभियान यो पार्टीभित्रको महाधिवेशन होइन, पहिला
जनतामा पनि त विश्वास त दिलाउनु पर्छ।